धेरै धेरै धन्यवाद। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पूर्व प्रधानमन्त्री नेता पुष्पकमल दाहालज्यू, सहसंयोजक नेता माधव कुमार नेपालज्यू, सम्पूर्ण नेताज्यू, मिडियाकर्मीज्यूहरू तथा आज यस भव्य कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो तर्फबाट अस्सलाम वालेकुम, नमस्ते। मेरो नाम मुस्कान खातुन हो। म चाहिँ तेजाब आक्रमणको अभियन्ता तथा मानव अधिकार कर्मी। आजभन्दा 5 वर्ष अगाडि मसँग तेजाब आक्रमण भएको थियो। यो हिंसालाई अन्त्य गर्नुपर्छ भनेर लगातार म 5 वर्षसम्म लागिरहेँ र तेजाब आक्रमणलाई अन्त्य गर्न सफल पनि भएँ। तर मलाई के लाग्छ भने तेजाब आक्रमण मात्रै एउटा हिंसा होइन, यस्ता धेरैवटा हिंसा छ कि जुन कि दिदी बहिनीहरूले खेप्नु परेका अवस्था छ। मेरो इच्छा चाहिँ के छ भने सम्पूर्ण प्रकारका हिंसालाई अन्त्य गर्न जरुरी छ। सम्पूर्ण महिला दिदी भाइ बहिनीहरूलाई फ्रिडम अनुसार बाँच्न अधिकार छ। र आज म यो जेनजी भएका कारणले गर्दा सम्पूर्ण जेनजीहरूको विचारहरू बुझेको कुराहरू भन्न चाहन्छु। जेनजीले चाहेको हाम्रो देश प्रगति होस्, हाम्रो देशमा भएको भ्रष्टाचारको अन्त्य होस्, हाम्रो देशमा भएको सम्पूर्ण भोइलेन्सको अन्त्य होस् भन्ने चाहना सम्पूर्ण जेनजीका छ। र म आशावादी छु, नेपाल कम्युनिस्ट पार्टीमा म जुडेका छु। सम्पूर्ण जेनजीलाई विनम्र अनुरोध गर्न चाहन्छु कि हामी एकता हुन जरुरी छ। यदि हामी एकता भयो भने अवश्य नै हाम्रो देश प्रगति हुनेछ, अवश्य नै भ्रष्टाचारको अन्त्य हुनेछ, अवश्य नै भोइलेन्सको पनि अन्त्य हुनेछ। त्यसै गरी म आज नेपाली कम्युनिस्ट पार्टीमा जुडेका छु र सम्पूर्ण जेनजीलाई पनि अनुरोध गर्न चाहन्छु कि हामी एकजुट भएर काम गरौँ, देशका लागि मरौँ, देशका लागि बाँचौँ। र एउटा नेपाली भएका कारणले गर्दा सबैभन्दा पहिलो चिनिने भनेको हाम्रो देश, प्यारो देश नेपाल हो। हामी नेपाली हो भनेर गर्व गर्न जरुरी छ, आफ्नो माटोलाई पहिचान गर्न जरुरी छ। जुनसुकै देशमा भए पनि म नेपाली हुँ भनेर प्राउड फिल गर्न जरुरी छ। त्यसै गरी यहाँ हाम्रो उपस्थित हुनुभएको पुष्पकमल दाहालज्यू, माधव कुमार नेपालज्यूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले मलाई सुरुबाट नै सपोर्ट गर्दै आउनुभएका हुनुहुन्छ र आजको खण्डमा पनि धेरै सपोर्ट गर्नुभएका हुनुहुन्छ। उहाँ जस्तो एउटा सिङ्गो नेपाली मेरो लागि लडेका थियो, बोलेका थियो, उभिएका थियो। त्यो सँगसँगै मेरो परिवार पनि मसँगै सपोर्टमा लागेको थियो, मेरो बाबा मम्मी, त्यसै गरी सम्पूर्ण दाजु दिदी भाइ बहिनी, त्यसै गरी यहाँ उपस्थित हुनुभएका हाम्रा घनश्याम दाई, कमल दाई, धेरै यस्तो दाई दिदीहरू हुनुहुन्छ कि जुन कि उहाँहरूको सपोर्ट साथले गर्दा आज म यति बलियो हुन सकेँ, आफ्नो पीडालाई बिर्सिन सकेँ, आफ्नो यो आवाजलाई यो माझमा राख्न सकेँ। एउटा जाँदा जाँदै कुरा के भन्न चाहन्छु भने जसले मलाई तेजाब आक्रमण गरेको थियो उसले मेरो अनुहार जलाएको छ, मेरो सपना जलाएको छैन। त्यसरी नै सम्पूर्ण जेनजीलाई के भन्न चाहन्छु भने जसरी हजुरहरू अगाडि आउनु भएको हुनुहुन्छ यो पाइला कहिले पनि पछाडि नपार्नुहोस्। हामी जेनजीलाई पनि अगाडि आउन जरुरी छ, हामी जेनजीहरूलाई पनि चान्स मिल्न जरुरी छ। अवश्य नै हाम्रो देश परिवर्तन हुनेछ। धेरै।